हजुर, थोरै अलि साइड लगाउनु ल।
हुन्छ सर। विदेशी दाजुलाई बोकेर पो आउनु भएको छ जस्तो छ नि हौ, सुटकेस छ त यार। हामी चाहिँ कहिले यस्तो सुटकेस चाहिँ हो यो गाडीमा चट्ट चढाएर यस्तोमा टुइँ भुँडी यात्रा बनाएर कुद्नु क्या। कोइन हातमा मैले पनि राखेको छु, सानो राखेको थिएँ, अब फेरि अर्को चाहिँ अलिक ठुलो राखेर बाइकको नम्बर हाल्नुपर्ने छ क्या। सबै भरिसकेको छ है। पहिले हामीले राख्दाखेरि यत्रो रोडसम्म आएको थिएन क्या। जय होस्, यात्रा सफल रहोस्, भगवान् रक्षा गर होइन, मान्नुपर्छ देवदेवतालाई। टक्क। बल कति भेटी चढाउनुपर्छ यहाँ होइन, भेटी कता छ, के त बोकेको छ छैन यहाँ, हेर्नुपर्छ। गर्मी धेरै छ। जय हो शम्भु। ल टिका सिका लाएर आइसक्यो है, अब जानुपर्छ। बब्बाल देखिन्छ क्या यहाँबाट भ्यू चाहिँ है। आम्मामा, कोसी हेर्नुपर्छ है, बाटो दामी छ। ल भगवान् रक्षा गरिदेऊ। ओ सही आएर बिसाउँदै क्या म होइन। यसलाई लभ डाँडा पनि भन्दो रहेछ, रातो माटो के पनि भन्दो रहेछ, ए सेल्फी डाँडा पनि होइन। यतातिर यो पसल गरेर बस्ने मान्छे बाध्यताले बसेको हो कि के यताकै बासिन्दा भएर चाहिँ गर्मी पसिसकेको हो कि है। पुरै सानो छाप्रो बनाएर हो खानेकुराहरू अब बिजनेसकै लागि बसेको हो कि पुरै बसिरहेको हुन्छ क्या होइन। ठिकै हो, बाहिर जानु छाडी त होइन, नेपालमै बसेर पनि यसो सानो सानो गरेर बसेर कमाएर आफ्नै स्वदेशमा जीविकोपार्जन गर्नु भने त राम्रो कुरा हो नि होइन। अर्काको देशमा गयो, गुलामी गर्यो, साला बिराम भयो भने रन्का बुधे फेरि परतिर गएर 64-12लाई चाहिँ धक्का नदिउँ, त्यति हो। राजकुमार दादाको जस्तै हाम्रो पनि यहाँ बाइक हुने भए हामीले पनि कम चाहिँ हिर्काइँदैन थियो होला होइन। एक नम्बरमै 100 जाने, अनि दुई नम्बर 130देखि माथि पुग्ने। अब त्यस्तो बाइक हो भने त हामी पनि रिसप हानिहाल्यो नि यार। यहाँ कस्तो मजा आउँथ्यो यार हान्नुलाई होइन। बब्बाल थियो क्या यहाँको रोड नि, यस्तो बबाल हानिन्थ्यो कि मामफुले साथीहरूले रिसप हानेको नि। ठिक छ, कहिलेकाहीँ बिस्तारै पनि हिँड्नुपर्छ। हेर्नुहोस् है गाइस, पानी देखिँदैन होला तर होइन, त्यही पनि अलिक पानी नपर है। मौसमले च्यालेन्ज हानिरहेको छ यार। यस्तो बेला त बाइक कुदाउनु चाहिँ होइन गाइजहरू होइन, च्याप्प एउटा भट्टीमा पसेर चाहिँ सुर्लुप्प नामलेको दबाई खाँदाखेरि त अह, एक बदलदेखि, एक बदल होइन, एक मानादेखि नाम सुरु गर्ने हो नामलेको दबाई, त्यहाँपछि त हो होइन। मौसमले च्यालेन्ज दिइरहेको छ गाइज है, बाइक कुदाउनु भन्दा पनि होइन, टक्क भट्टीमा पसेर चाहिँ एक मानादेखि सुरु गर्ने हो क्या नामलेको दबाई। आहा, जिन्दगी नै फरक हुन्छ यार होइन। को कोले खानु भएको छ गाइज भन्नु है, रक्सी भनेको त औषधि पनि हो नि त। 62-12ले त विदेशी दाजुलाई बोकेर पाउनु भएको छ जस्तो छ नि हौ, सुर्केस छ त यार। हामी चाहिँ कहिले यस्तो सुर्केस चाहिँ हो, यो गाडीमा चट्ट चढाएर यस्तोमा टुइँ भुँडी यत्र बनाएर कुद्नु क्या। खै विदेश पनि लाँदैन हौ हामी जस्तो बुङ्गा रामलाई त यार, लान नि यसरी नै होइन, टक्कसँगले माथि हुडमा चाहिँ चट्ट राखेर चट्ट कसेर भित्र आनन्दले ठुलो भुँडी हल्ल्याउँदै यार गाडीमा हिँड्नु मलाई पनि मन छ नि, तर नहोला जस्तो छ होइन। 62-12 बिचरा राख्दो रहेछ यतातिर दाजुहरू। विदेशी चक्लेट यत्रो त लिएर आएको थियो कि यार, मागेर खाउँ कि क्या हो दाजुलाई, हेलो के छ तपाईँको भाइ हो भन्ने होइन। रमाइलो हुन्छ यार। सो राइड पनि मजा आउँछ क्या, आफ्नै तालमा हिँड्ने हो, गफ गर्ने हो होइन। किनभने अब फेरि यो हावा गफ पनि आउँछ कि एक्लै होस् यस्तो हो, किनभने अलिक उ भए चाहिँ अब तन्काउने हो, रन्काउने हो क्या यस्तो बेला चाहिँ होइन। कस्तो दाजु हिँड्यो खोलै खोला हामी पछि पछि। के हो यो बसले त लुङ्गी लगाइरहेको छ यार। AK-47 आमा बुलेट खतरै कुच्चै क्या आफूले। टुर एन्ड ट्राभल 24 ख 5778 बुलेट जस्तै कुद्ने हो क्या। तिमी अगाडि नजाऊ कि, तिमी अलिक ठुलो छौ कि भाइ, हामी सानो जस्तो मान्छेलाई छोडिदिए ल न बाटो। अनि पो आउँछ त मजा त होइन, त्यो नि त पारा। ओ कोइली पो गयो त उकालो, ऊ यस्तो छ है, यत्रो छ साला, तर यसको स्वर चाहिँ यत्र हुन्छ क्या। मसाला भनेकै फेरि साला भनेको साथी हो। मसाला। धेरै स्पिड नजाम, धेरै कर्नरिङ छ।
सुन शैली शैली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। हो कोसी रोसी पो रहेछ म्यामफुली, रोसी गाउँपालिका, रोसी गाउँपालिका आइएछ है। सब बाटो टनक यार, अल्छी लाग्छ यार। मोच आउँछ है यो तेर्सोमा, मोच आउँछ है, मोच आउँछ। जय शम्भु कैलाशपति रक्षा गर। ए मा परबाट आएको फेरि यार। मधेसको भ्यू पनि बबाल दामी हुन्छ क्या। यहाँ हेरौँ न, मकैको यो धान चमर भन्छ होइन, कस्तो बबाल देखिरहेको छ होइन। जस्तै नेचुरल देख्नु र क्यामेराले देख्नु फरक पर्छ होइन, तर आफ्नो आँखाले चाहिँ हेरौँ न कस्तो दामी देखिरहेको छ है। अब फेरि एक साइजको देखिरहेको छ क्या यो मकैको टुप्पोहरू पनि होइन, दामी देखिन्छ यार। साला आरामदायी छ क्या नेपाल भनेको नेपालै हो क्या गाइजहरू। हेरौँ न डाँडा पाखा, यो चाहिँ तपाईँ बाहिरतिर यस्तो भयो भने त कस्तो हुँदैन होला क्या। बाहिरको रोड ज्यादा राम्रो, स्पिड ज्यादा कुदाउनु पाइने त्यो मात्रै हो होइन। अनि हरेकदेखि तर हाम्रोमा चाहिँ हरियाली हेरौँ न, अबे natural beautiful country is Nepal. English कस्तो फेरि खतरा हानिदिन्छ नि त, दक्ने बुढाभन्दा खतरा इङ्ग्लिस हान्छ है म पनि। हेलो हेलो भाइ बहिनीहरू हेर स्कुल हिँडेको बालबच्चाहरू यार स्कुल जान्छ। यो तेर्सोको बाटो चाहिँ के भएको रहेछ यार, कहिले बनाइसक्दैन हौ, धेरै टाइम भइसक्यो यार, कस्तो नसकेको म्यामफुली, के साह्रो उफार्छ हौ म्यामफुली, उफारेर के म्यामफुली। आइ दाजुको झोलो जान्छ नि खोल, छ्या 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 छ्या। कहिले बनाइसकेन यो बाटो यार। पुल अहिलेदेखि पुलको उ राखेको छ राख्नु चाहिँ, सालाहरू हरामखोरहरू। सर के भनेकै गाइस, यो हरामखोर चाहिँ मलाई थाहा छैन त्यतिकै, केटाहरूले हरामखोर भन्थ्यो, हरामी खोरमा बस भनेको होला होइन। अबे राम्रो चिज चाहिँ सिकाउँदैन केटाहरूले होइन। लाग्छ होला। कस्तो राम्रो क्या यार, देखिरहेछ। के छ यहाँ? ए यहाँ पनि चेकिङको छ त, ए गाडीहरूको कसको। जान्छु ल म बिस्तारी।
रोक्नु न, रोक्नु रोक्नु रोक्नु। डकुमेन्ट हेरौँ न हजुर। परै अलि अलिक साइड लगाउनु ल।
हुन्छ सर, छिर्छ सर?
हुन्छ। फर्स्ट टाइम मात्रै हो। गाडीको ब्रेक लाइट पनि त्यो कम्पनीको लाइट बल्दैन, अर्को थपेर बालेको छ। कहिले सुध्रिँदैन यार चालकलाई के।
सुधार हुनु पर्यो क्या, गल्तीलाई सुधार गर्दै लानु पर्यो।
हेरौँ है सुनकोसी, आम्बा बाबा यार के साह्रो बाढी गएको त। हैट कता छ यार,